बाटो चाहिँ अति बवाल छ, यी हेर्नुहोस् यस्तो कडा कडा रातको। सो अति नै कुदाएको छु मैले बाइकलाई, अनि हल्का भाइब्रेसन हान्न सुरु गरिसक्यो। यति एडभेन्चर ठाउँ छ मुस्ताङ जाने बाटो। यहाँबाट केही यति बवाल छ। यहाँ सबै vaccine card, licence, bill book सब छ सर। आमा अति बवाल, अति बवाल, अति बवाल। 100। ठ्याक्क 9 बजे गाइस है। सो मान्छेहरू चाहिँ अति बवाल आइरहेको छ। ल गएँ म 5 बजेर 41 मिनट गएँ त गाइस। ल निस्केको। सो अलराइट गाइस, अहिले चाहिँ उज्यालो भयो, हिमाल सिमाल देखिरहेको छ। सो हेलो एन्ड नमस्ते, welcome back to the channel. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है। अनि म पनि एकदम सन्चै राम्रै नै छु गाइस। राइट now चाहिँ केटा म्याकडेल राइडर कहाँ कुदिरहेको छ भने मुस्ताङकै केटा हो, मुस्ताङ हिँडिरहेको छ होइन। हिजोसम्म प्लान थिएन, जुत्ता हिलो भइसक्यो पानी छेपेर। अनि एकदम पारामा मस्त मस्त पारामा होइन, एकदम इनर्जेटिकको साथ म चाहिँ अहिले चट्ट बेखुला आइसकेँ केटा होइन। अस्ति नैको भ्लगमा पनि म solo ride Mustang up and down हान्छु भनेको थिएँ होइन। तपाईँहरूले म्याकडेल राइडरले गफ हान्यो भन्नुभयो होला कि। म्याकडेल राइडरको ढिलो चाँडो हुन्छ, तर म्याकडेल राइडरले भनेको कुरा चाहिँ अवश्य पुरा गर्छ है केटा। यसरी नै माया गरिदिनु होइन, किप लभिङ किप सपोर्टिङ। अगाडिको भ्लगमा चाहिँ खत्रै खत्रै रेस्पोन्स आएको, अहिलेसम्मको भ्युज त्यति मेरो युट्युब जर्नीमा आएको पनि थिएन। अनि त्यति साह्रो त्यति एक दुई दिनमा त्यति धेरै सब्सक्राइब बढेको पनि थिएन के। अनि तपाईँहरूले अति नै बवाल, त्यो दिनको कन्टेन्ट पनि राम्रो थियो होइन, होली स्पेसल। अनि एमआरबी भ्लग भनेको नेपालको टप मोटो भ्लगर, तपाईँहरूको फेभरेट भ्लगर होइन त। सो त्यही नै केटा हो, आजको राइड अति बवाल, अति बवाल भन्दा पनि अति बवाल हुँदैछ। तपाईँहरूले चाहिँ राइडमा इन्जोय हानिदिनु होइन। Sorry sorry B, hello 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 puppy, के हो तेरो पाडा? मामफुली रातो रातो लाएर हिँड्छु नि त मैले। अनि मा रातोलाई गोरुले लखाच्छ गाईले लखाच्छ भनेको मा कुकुरले पनि लखाच्छ यार। सही हो केटा हो, अति नै कुदाउन यति बवाल मजा लगाइरह, बवाल मजा भन्दा पनि बवाल मजा। अन्त ए मा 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 यहाँबाट यस्तो भ्यू देखिरहेको छ होइन, look at the view guys होइन। नार्जाङको वाटरफल त्यो। मुस्ताङ जाने बेलामा चाहिँ तपाईँहरू चाहिँ ठ्याक्क त्यो पुलबाट त्यो झर्नामा चाहिँ जान नबिर्सिनु होला, अति नै बवाल छ त्यो झर्ना। माथिको भ्यूहरू यति बवाल देखिरहेको छ। अनि त्यो हिमालमा मात्र, यताको हिमालमा लागेको छैन कि घाम, त्योमा यति यति लागेको छ। हेरौँ म घाम लाउने बेला कहाँ पुग्छु होइन। अति नै बवाल छ क्या कुदाउन चाहिँ केटा, डट बाइक हुनुपर्थ्यो, तर मलाई मतलब छैन, डट is dream होइन। तर यो this bike is my favourite के, dirt bike is my dream, this bike is my favourite केटा हो। कडा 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 केटा हो, कडा कडा। मा भोलि त मेरो त ज्यान त ध्वस्त हुन्छ केटा, ध्वस्त इन the chat हुन्छ केटा हो। नो वरिज नो वरिज, जिन्दगीमा बाँच्नुपर्छ सङ्घर्ष गरेर। केटा सही अति मिठो भाइब्स आएको छ होइन काली खोलाको तिरैतिरमा। तर मैले के सोचेको थिएँ भन्दा होइन, के अरे चेस्ट गार्ड चाहिँ लाउनु पर्दैन किनकि गर्मी सिजन लगाइसक्यो भनेर होइन। अनि चाहिँ अहिले यति बेला चाहिँ चिसोले छाती हानेर पेट दुखिरहेको छ केटा, छाती नि अति बवाल दुखिरहेको छ। तर गियर्स भन्ने चिज चाहिँ होइन, तपाईँहरूले सेफ्टी भन्ने कुरा चाहिँ एभ्री टाइम युज गर्नुपर्ने रहेछ। गर्मी चाहे गर्मी होस् चाहे जाडो होस् होइन, डेस्टिनेसन पुग्नको लागि चाहिँ सेफ्टी गियर चाहिँ अलवेज युज गरिदिनु होला भन्न चाहन्छु होइन। मैले पनि आज थाहा पाएँ नि त, किनकि मलाई गर्मी छ, ए इजी घाममा घाम हुँदै हुँदै गइन्छ भनेको। अहिले मेरो बाइकको स्पिड लगभग 40-50 त नर्मल हो अहिलेको स्पिड, एभ्री ठाउँमा त्यति पुगेको छैन, अब 80-90को अहिलेसम्म गएको छ, त्यहाँभन्दा गएको छैन। त्यो भएर हावाले एकदम हानिरहेको छ नि त मलाई, अनि त्यही भएर नै हो केटा मैले भनेको छु। स्टे ट्युन केटा, भ्लग लामो गराउन चाहन्न होइन, जस अघिल्लो भ्लगमा जस्तो माया देखाइदिनु होला यो भ्लगमा पनि होइन, छिटै टुके पुऱ्याइदिनु होला त्यही भन्न चाहन्छु होइन। किनकि यति दुःख गरिरहेको छु होइन, ढिलो ढिलो भ्लग हाले पनि मैले होइन, मलाई चाहिँ लाग्छ होइन बिगिनर्समा चाहिँ मैले यतिको भ्लग हालेको खत्रै हालेको जस्तो लाग्छ कि आफूले आफूलाई होइन। तर तपाईँहरूले पनि एउटा कस्तो हालिरहेको छु मैले भनेर एउटा रेस्पोन्स गरिदिनु होला केटा होइन। मैले सोचेर मैले जस्ट थिङ्किङ हो क्या त्यो मेरो, मैले बिगिनिङ स्टेजमा पनि खतरा ठाउँ खाउ अनि खत्रै भ्लग हालेको छु जस्तो मलाई फिल हुन्छ होइन। तपाईँहरूले अझ कमेन्ट गरेर के कस्तो भइरहेको छ होप दिनु होला भन्न चाहन्छु, त्यही नै केटा। बाटो चाहिँ अति बवाल छ, यी हेर्नुहोस् यस्तो कडा कडा रातको। अनि जस कोही ठाउँमा धेरै राम्रो बनाएको छ, कोही ठाउँमा पहिलाको जस्तै छ मुस्ताङ जाने बाटो चाहिँ होइन। गाई रूपसे झर्नामा आइसकेको छु। यो झर्ना चाहिँ म चाहिँ लगभग 2073 सालमा आउँदाखेरि यति बवाल थियो, त्यो डाँडामा मन्दिर थियो होइन, त्यही छ त्यो, यति बवाल थियो। अहिले चाहिँ पहिरोले गर्दा यस्तो भएको छ। अनि विश्वकै सबैभन्दा गहिरो गल्छी अन्ध गल्छी तलको छ नि, त्यहाँबाट यता थियो, यहाँबाट जाने ठाउँ थियो, अति बवाल थियो।
तर अहिले यो पहिरोले पुर्दैन यहाँको भ्युजहरू चाहिँ यस्तो बनाइदिएको छ कि गाइस होइन। त्यही नै हो मुस्ताङ आउँदा चाहिँ अब यो त बाटैमा छ होइन, सबजनाले खिच्ने भनेको यहीँको ठाउँ हो। अति बवाल भन्दा पनि अति बवाल छ। म चाहिँ यस्तै अब बवाल बवाल पार्टमा खिच्छु तपाईँहरूलाई होइन। अहिले चाहिँ ठ्याक्क 1 घन्टा भयो क्या म बेनीबाट हिँडेको, ठ्याक्क 1:40मा हिँडेको चाहिँ 43 मिनट भयो क्या, किनकि मैले बाटोमा एक दुई ठाउँमा रोकेँ अनि यो गोप्रोको सेटअपहरू मिलाएँ नि त। तर मलाई 1 घन्टा पनि लागेन कि यहाँबाट म अति बवाल साथ कुदेर आएको छु। सो अति नै कुदाएको छु मैले बाइकलाई, अनि हल्का भाइब्रेसन हान्न सुरु गरिसक्यो, किनकि अफरोडिङमा यस्तो कुदाएको छु केटा, रूपसे झर्नामा 1 घन्टा पनि लागेन कि मलाई आउँदाखेरि भनेपछि सोच्नु न होइन। अनि यहाँ चाहिँ बवाल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो बाटो चाहिँ जे अफरोडिङ चाहिँ बवाल छ कि, कोही कोही ठाउँमा यति मिठो बाटो छ, कोही ठाउँमा यस्तो गाह्रो छ होइन। मैले अझ मेरो ब्याकअप राम्रो छैन नि त्यति, दुईवटा अब यस्तो हुन्छ कि मसँग जम्मा दुईवटा ब्याट्री छैन, अनि मेरो पावर ब्याङ्क पनि छ, तर मेरो पावर ब्याङ्क धोका दिइरहेको छ कि, किनकि मेरो पावर ब्याङ्क भनेको 5 वर्ष पुरानो भइसक्यो होइन। अनि फुल हुन्छ, कहिले राम्रै ब्याकअप दिन्छ, कहिले राम्रो ब्याकअप दिन्न। त्यही भएर मैले चाहिँ किन सर्ट सर्ट फुटेजहरू खिचिरहेको छु भन्दाखेरि त्यही नै हो क्या। अब म मुस्ताङ गएर जोमसोम बसेँ भने त मलाई दुईवटा ब्याट्रीले इनफै पुग्थ्यो होइन, इनफै 2 घन्टा हान्छ दुईवटाले। तर म अप एन्ड डाउन हुनु पऱ्यो कि, अप एन्ड डाउन हुनु पऱ्यो, त्यही भएर चाहिँ मलाई ब्याट्री प्रब्लम हुन्छ। त्यही भएर मैले एकदम सर्ट सर्ट फुटेजहरू खिचिरहेको छु होइन, अति नै अति नै बवाल बवाल पार्टमा होइन। जस मलाई त एकदम बवाल लागेको छ गाइजहरू। आमामा आमामा जाम छ र केटा हो, जाम भयो भने त तनाव हुन्छ यार, जाम नपरोस् हे भगवान्। सो यो यहाँ त अति बवाल भिड हो कि, यो चाहिँ मुस्ताङ जाँदा एकदम रिस्की ठाउँ हो होइन। कसले हेलमेट यहाँ छोडेछ क्या, त्यो यहाँ काम गर्दा लाउने हेलमेट हेर्नु त बाटो कस्तो छ, यति बवाल बाटो छ, यति एडभेन्चर ठाउँ छ मुस्ताङ जाने बाटो। तलको चाहिँ काली खोला हो क्या, त्यो मुक्तिनाथबाट आएको खोला हो क्या त्यो बब्बाल। अगाडि अगाडि छिर्ने केटा हो, यहाँ पछाडि पऱ्यो भने तनाव नै हुन्छ। यहाँ फेरि बाटो बनाउनु लाग्यो रहेछ कि मामफुले, अति भन्दा पनि अति बवाल भयो। कति टाइम लाग्ने फेरि यार, तनाव छ मलाई। सो फाइनली गाइस चाहिँ म चाहिँ यहाँ जाममा परेको अवस्था छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ केटा यति बवाल छ। यहाँबाट गयो भने त कहाँ पुगिन्छ केटा हेरेको त। मा कसम यो भर्खर खनेको लिक भएर फेरि यति बवाल चिप्लिन्छ केटा। लगभग म 45 मिनट जाम बसेँ कि। तर यहाँ चाहिँ जहिले धेरै जस्तो जाम हुने ठाउँ चाहिँ मुस्ताङ जाँदा यही एरियामा हो क्या, किनकि यहाँ बाटो सानो भएर ठुलो बनाउँदैछ नि त, त्यही भएर हो केटा हो। सही हो, कस्तो इनर्जी नै आएन क्या भर्खर त, कति इनर्जी आइरहेको थियो, पावर यति मिठो आइरहेको थियो। अब एकछिन कुदाएपछि आउँछ पावर फेरि उस्तै मिठो मिठो। सो अलराइट, म चाहिँ अहिले घाँसाको चेकपोस्टमा आइसकेको छु गाइजहरू होइन। हजुर दाइ, म चाहिँ मुस्ताङ दाइ, बेनीदेखि। भ्याक्सिन कार्ड देखाउनुपर्छ यहाँ सबै vaccine card, licence, bill book सब छ सर। इन्ट्री गर्नुपर्छ। हस् हजुर हजुर, सिङ्गल हो। हो गरेर दाइ, अब म फेरि अहिले बेलुका बेनी नै फर्किने हो क्या, म मुक्तिनाथसम्म दाइ। भयो दाइ, हस् दाइ, thank you दाइ। अहिले त धेरै राम्रो छ है दाइ बाटो। ए हस् दाइ, thank you है, म गएँ। टक्कै यहाँ चाहिँ अहिले पनि भ्याक्सिन कार्ड देखाउनु पर्ने रहेछ क्या, भ्याक्सिन कार्ड देखाएर इन्ट्री गरेर जानुपर्ने रहेछ। सो अति नै बवाल भइरहेको छ राइट है गाइजहरू, just enjoy, just feel the ride के। दाइले चाहिँ के भन्ने यस्तो स्याभेज हान्ने कहाँबाट नि यस्तो जवान लड्का भएर एक्लै एक्लै हिँड्ने, गर्लफ्रेन्ड लिएर हिँड्नुपर्छ नि त। आमामा कडा के कडा, गर्लफ्रेन्ड नभएको गर्लफ्रेन्ड कहाँबाट लिएर हिँड्ने केटा हो के के हो र। सही हो सही, आमा look at the view है गाइज, यति बवाल देखिरहेको छ। घाम चाहिँ हिमालमा यति मिठो लागेको छ केटा हो केटा हो, just feel the nature and ride guys. यति नि यहीँबाट यस्तो भाइब्स आइरहेको छ, माथि त आमा कस्तो हान्छ होला क्या, जस्ट हिट। अझ 2 घन्टा भनेपछि म 7 बज्यो, कति बज्यो, 7:30 बज्यो, 9:30 बजी पुग्छु क्या केटा अझै बाह्रमा। एच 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 एच, बाटो फेरि यस्तो हिलोमा फेरि चाम्रो माटो रहेछ, लड्किन्छ। अब यहाँबाट यति मिठो देखिन्छ कि आमामा, जस्ट लाइक हेभन के गाइस। यो हिमालय त कति आँखा चाहिँ ए आमामा, जस्ट फिल the nature केटा, हेर इन्जोय the ride के केटा, जस्ट फिल the nature यार। मलाई यति मिठो भाइब्स हानिरह, यति मिठो भाइब्स हानिरह, आमामा।
कडा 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 लागेको चोट यो छातीभित्र कसरी सहनु, हारेको मैले मै रोइबस्छु तिमी छैन रुनु। Just feel the nature guys. म काइछु क्या केटा, म काइछु हेर त। आमा पहिला पनि आएको थियो हामी होइन, बेनीबाट रूप्से झर्नासम्म बाइकमा आएको थियो। अनि रूप्से झर्नामा चाहिँ उस भएको क्या त्यो बेलामा पहिरो गएर बाटो बन्द, त्यहाँबाट हिँडेर त्यो म त्यो काभ्रेको भिरसम्म आएर त्यहाँबाट गाडीमा आएको थियो क्या। अनि रातिमा आएको थियो। अनि यस्तो भ्युजहरू देख्नै पाएको थिएन क्या, फर्स्ट टाइम होइन मेरो यस्तो भ्युज देखेको चाहिँ। आमा अति बवाल अति बवाल अति बवाल। यो ठाउँ चाहिँ मलाई थाहा छैन ठ्याक्क कहाँ भन्दाखेरि थासाङ लेटे भन्ने ठाउँ रहेछ यो। हेर्नुहोस् न view, look at the view guys. Hundred hundred turning turning turning. यस्तो घाम लागिरहेको छैन तर छाती चाहिँ मिठो दुखिरहेको यो चिसोले। आमामा माथि पनि हिमाल देख्न सक्नुहुन्छ तपाईँलाई, अति बवाल हिमाल। आछु खतरा हावा चलिरहेको छ कि। आमामामा कस्तो मेरो माइकको फेरि होइन, जस्ट म बोलेको साउन्डहरू मात्र बढी आइरहेको छ कि, किन मेरो सेटिङमा मैले माइकभित्र धेरै राखेर किन हो, म चाहिँ ट्राई गरिरहेको छु गरेर। अब साउन्डहरू कस्तो आइरहेछ भनिदिनु होला, यसरी नै माया गरिदिनु होला गाइस। यस्तो जाडो भएको बेलामा माया गरिदिनु पऱ्यो। चिसो चिसो मौसमलाई तातो बनाउला, जाउँ न कान्छी जाऊ मुस्ताङ घुम्न जाऊ भन्ने अब कोही छैन यार केटा। अघिको दाइले कस्तो मन दुख्ने कुरा गरिदिनु भयो, गर्लफ्रेन्ड लिएर आउनुपर्छ मुस्ताङ रे। अब मैले पनि गर्लफ्रेन्ड बनाउनु पऱ्यो केटा हो होइन। सिङ्गल बस्न नि गाह्रै हुने रहेछ, गर्लफ्रेन्ड भयो नि यस्तो ए लभ पऱ्यो नि गाह्रो, सिङ्गल भयो नि गाह्रो। हामी केही गरी सुख छैन मान्छेहरूलाई होइन त केटा हो। आछु जालो भयो केटा। म अहिले माथिबाट भेट्छु है। अहिले म फर्किने बेलामा टाइम मिल्यो भने म डुम्बा लेक पनि जान्छु क्या, त्यहाँ माथि पर्छ डुम्बा लेक चाहिँ। सही हो केटा, फाइनल्ली जोमसोम ठ्याक्क 8 बजे केटा, 8 बजे जोमसोम म्याकडेल राइडर। जोमसोमको एयरपोर्ट चाहिँ यही नै हो। पहिला हामी बसेको घर चाहिँ अलि यतापट्टि छ कि, बजाजको सोरुम चाहिँ ठ्याक्कै आएको छ जोमसोममा। ओए मा प्लेन उडिरहेको रहेछ आकाशमा होइन। मैले फेरि मलाई पछाडिबाट केले अट्याक हानेर यस्तो फास्टमा गाडीले भनेको के। मा फेरि यहाँ के भइरहेको यस्तो सरसफाइ कार्यक्रम चलिरहेको रहेछ यहाँ चाहिँ। हल्का भोक लागिरहेको अब अहिले चाहिँ हल्का हल्का, अनि त्यही भएर रेस्ट नै चाहिँ चाहियो नि त होइन, रेस्टै छैन। त्यो जाम भएको ठाउँमा चाहिँ त्यो 40-45 मिनट बस्यो, त्यही हो। अब त कुडेको कुडेको छ म्याकडेल राइडर। 8 बजी मुस्ताङ आइसकेको छु म, भनेपछि त बबाल हो नि, जोमसोम भनौँ न होइन। मलाई त्यति साह्रो भोक पनि लागेको छैन, भएर चाहिँ हल्का इनर्जी लस भएको फिल भइरहेको होइन, त्यही नै हो। अरू त बबाल मजा भइरहेको छ गाइज होइन। अनि यता स्याउबारीहरू यस्तो फुल फुलिरहेको बबालै, पारीहरूको भाइब्सहरू, यहाँको भाइब्स चाहिँ छुट्टै क्या, पुरा डेजर्ट। अब यहाँबाट रुख देख्नै पाइन्न क्या, यस्तो सानो सानो झाडीहरू यो के के भन्छ होइन, यिनीहरूमा केही देख्नु पाउँदैन क्या यहाँ, त्यही नै अट्टी बबाल हो यहाँ। सो फाइनल्ली गाइस म चाहिँ अहिले खिङ्गा भिलेज भन्ने ठाउँमा, खिङ्गा गाउँ भन्ने ठाउँमा आएको छु होइन। मुक्तिनाथ कति छ भन्ने पनि थाहा छैन के। अनि के भइरहेछ भन्दाखेरि हल्का इनर्जी लस भइरहेको गाइस होइन। आमामा यहाँ के हो यस्तो, यहाँको लोकल प्रोडक्ट होला। अनि यस्तो खतरा इनर्जी लस भइरहेको, तर म खाना नखाइकनै म मन्दिर दर्शन गरौँ भनेर हो कि। ठ्याक्क 8 बजेर 47 मिनट गयो। फाइनल्ली मुक्तिनाथ नै आइपुग्यो यार गाइस, ठ्याक्क 8 बजेर 57 मिनट गयो। सही भिड देखिरहेको मान्छेहरू यहीँबाट हिँड्नुपर्छ अब गाइस सर र आमामा। Guys finally I'm in Muktinath. यहाँ माथि रहेछ मन्दिर जानेबाट चाहिँ बल्ल तल्ल गरेर आइयो होइन। अनि यताहरूको भ्यू चाहिँ दामी देखिरहेछ, घाम चलिरहेछ, भोक लागिरहेछ। तर म एकचोटि अब फर्स्ट टाइम म मुक्तिनाथ आएको हो नि, जे जस्तो भए पनि मन्दिरसम्म जान्छु। अब पूजा नगरे पनि यस्तो दर्शन गरेर त आउँछु, खानासाना खान्छु, त्यहाँबाट टक्क लगाएर अहिले मिल्यो भने डुम्बा लेक जान्छु। ठ्याक्क 9 बजे गाइस है, म ठ्याक्क 6 बजेर 5 बजेर 41 मिनटमा हिँडेको थिएँ। वान डे बेनीबाट मुक्तिनाथ वान डे मजाले अब अप एन्ड डाउन मजाले हुन सकिन्छ जस्तो लागिरहेको।
सो मान्छेहरू चाहिँ अति बवाल आइरहेको छ। माथि देख्न सक्नुहुन्छ हिमालहरू सही देखिरहेको। म चाहिँ एनर्जी लस भएर बोल्न पनि सकेको छैन। चाहिँ जो शम्भु म चाहिँ गेट छिरेँ है त। साम्बा गुम्बा भन्ने त रहेछ। सो फाइनल्ली मान्छेमा मन के अरे मन्दिरमा चाहिँ मान्छे अति बवाल छ। यस्तो त्यहाँ घन्टीहरू यस्तो धेरै झुन्डाएको छ। जय शम्भु, जय शम्भु। आमा मान्छे त अति बवाल छ यार, कहाँबाट जानु म? सो मान्छेहरू हेर्न सक्नुहुन्छ यति धेरै आएको छ है। लुक एट the मान्छे। मुक्तिनाथको 108 धारामा नुहाउने भनेको यस्तो हो कि गाइज। तर मैले चाहिँ पछि नुहाउँछु, आज नुहाउन एक्लै छु म। सो अल राइट गाइज, म चाहिँ फाइनल्ली मुक्तिनाथमा छु। यहाँ चाहिँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ तपाईँहरूले, अति बवाल भन्दा पनि बवाल। अनि यताको भ्यूहरू देख्न सक्नुहुन्छ, अति बवाल छ है। अब के गर्ने, अब मोबाइल छ, गोप्रो छ होइन, अनि साथीहरू पनि कोही छैन, अनि भिडियो अब आफैले एक्लै खिच्नु परिरहेको छ, त्यही भएर खासै भिडियोहरू पनि बनाउनु सकिरहेको छैन। जस यहाँसम्म आएँ, यहाँबाट बेनीबाट आएँ होइन, त्योमा खुसी लाग्यो। अझ 10 पनि बजेको छैन होइन, म चाहिँ इजी आइदिएँ कि, अझ जाम नपऱ्यो भए अझ छिटो आउँथेँ। यहाँको ठाउँ चाहिँ ओप्पी हेर्नु, यताको सिनहरू चाहिँ अप्पा दामी देखिरहेको छ। अनि यता दाहरू उता मन्दिरमा यति भिड छ, यति भिड छ। अनि भोक अघि लागिरहेको थियो, यहाँ मन्दिरमा आएर यहाँको क्रेजले गर्दाखेरि भोक नि हरायो कि। अनि गौतम बुद्धको मन्दिर चाहिँ यति मूर्ति चाहिँ अति ठुलो छ। अनि त्यही नै गाइज होइन, आजको राइड के कस्तो भइसक्यो, अति बवाल नै भएको थियो होला, तपाईँहरूलाई मैले बाटोमा देखाइसकेको छु होइन। अब त्यस यसरी नै म्याकदिल राइडरलाई माया गरिदिनु होला होइन। अब छिटै 2K hit हान्नुपर्छ गाइज है। मैले भिडियोहरू यसरी नै अपलोड गर्छु मिठो मिठो ठाउँको। जस अति नै बवाल भयो होइन। अब तल दिदी भेनाले ठ्याक्क अघि मैले स्टोरीहरू हालेको देखेर फोन हान्नुभएको थियो, को को आएको भन्ने हुनुहुन्थ्यो, एक्लै आएको भने। अनि त्यसपछि खाना अर्डर गर्नुभएको छ, खाना खान जान्छु अब त्यहाँ। अनि फेरि अब चाहिँ यस भिडियो लामो भयो भने मैले चाहिँ यसलाई पार्ट 2 बनाएर अब बेनी यहाँबाट बेनी फर्केको उता उता कता कता जान्छु त्यसलाई चाहिँ पार्ट 2 बनाउँछु होइन, नभए एकै ठाउँमा हाल्छु। सो स्टे ट्युन होइन, के के हुन्छ अब हेर्दै गर्नुपर्छ, भेट्दै गर्नुपर्छ। Stay tune guys.